कर्कट राशि। जेठ महिना तपाईँ कर्कट राशि हुनुहुने जनहरूका लागि के छ, कस्तो छ भन्ने विषयमा चर्चा गर्छौँ। यस महिनामा यहाँले धेरै काममा च्यालेन्जिङ प्रब्लम वा धेरै इस्युजहरू फेस गर्नुपर्ने देखिन्छ। विशेषतः राशिमै गोचर गरिरहेको नीच मङ्गलका प्रभावले रिलेसनमा खटपटहरू आउन सक्छ। दाम्पत्य जीवन वा प्रेमिल सम्बन्धमा खटपटका सम्भावना छन्। विद्यार्थीजनहरूका पढाइमा वा एक्जामिनेसन वा कम्पिटिसनमा पनि अपेक्षा गरे जस्तो नतिजा प्राप्तिमा विशेष समस्याहरू देखिन्छ। स्पेसल्ली यो समयमा आफू अग्रसर भएर गरिने कार्यभन्दा अरूलाई अग्रसर वा अरूलाई प्राथमिकतामा राखेर गरेका कार्यहरूले खास राम्रो दिन सक्छ। जागिरे जीवनमा इस्युजहरू छन्। अचानक जागिर परिवर्तन गर्नुपर्ने, छोड्नुपर्ने वा पदोन्नति प्रमोसन्सबाट वञ्चित हुनुपर्ने, जे राम्रो गर्न खोज्नुहुन्छ त्यसमै विविध इस्युजहरूको सामना गर्नुपर्ने स्थिति तपाईँ कर्कट राशिलाई बनिरहेको छ। खर्चको मात्राहरू पनि बढ्नेछ। खर्चले खासै साथ दिने समय छैन। खर्चको कुराहरूमा पनि ध्यान दिनुपर्छ। सञ्चित सम्पत्तिको प्रभाव न्यून बराबर देखिन सक्छ यस महिनामा। विशेष त यस महिनामा तपाईँ दाम्पत्य जीवनमा बाधिनुभएका व्यक्तित्वहरूका लागि केही राम्रो हो र व्यापार र व्यवसायमा इन्भल्भ भएका व्यक्तित्वहरूले पनि चित्त बुझाउने आधारहरू बढी बन्न सक्छ। विशेष त पेटको समस्या, शिरटाउकोसँग रिलेटेड समस्याहरू वा विशेष मानसिक स्वास्थ्य रिलेटेड इस्युजहरू बढी फेस गर्नुपर्ने हुन्छ। यसमा विशेष ध्यान दिएर अगाडि बढ्नु पर्यो। सरकारी जागिरमा, निजामती सेक्टरमा, वित्तीय फाइनान्स जस्ता क्षेत्रहरूमा इन्भल्भ हुनुहुने व्यक्तित्वहरूका लागि यस समय खास राम्रो छ। व्यापारमा पनि आर्थिक रूपमा केही आयस्रोतको माध्यमहरू बढे तापनि खर्चले केही तनाव वा केही चिन्तित बनाउन सक्छ। यस समयमा यहाँले कुनै साधन साध्य वस्तु वा कुनै विलासिताको चिजहरू खरिद गर्ने सोचमा हुनुहुन्छ भने पनि उपयुक्त समय हो। विशेष त साधन साध्य वस्तुहरू ड्राइभ गरेर लामो दूरीको यात्राहरू तय गर्दा विशेष संयमित रहनुपर्छ। यस महिनामा विशेष गरेर यहाँका लागि सम्बन्धको आधारमा तपाईँ केयरफुल हुनुपर्छ। मानसिक स्वास्थ्यले खास समस्याहरू उब्जाउन सक्छ। सँगसँगै यहाँको लागि प्रेम सम्बन्धमा खटपटका सम्भावनाहरू रहने हुँदा तपाईँ आफ्नो रिलेसनलाई जोगाउनका लागि वा कुनै रिलेसनका लागि ट्राई गर्दै हुनुहुन्छ भने केही केयरफुल हुनुपर्ने आधारहरू छन्। वैदेशिक यात्रातर्फ हुनुहुने व्यक्तित्वहरूका लागि यस महिनामा केही लाभप्रद समय देखिन्छ। स्पेसल्ली यस महिनामा यहाँले बाहिरको लागि प्रयत्न गर्दै हुनुहुन्छ भने खास राम्रो हुने सम्भावनाहरू छ। राजनीति तथा सामाजिक क्षेत्रमा क्रियाशील व्यक्तित्वहरूका लागि साधारण समयको रूपमा जोड्न सकिन्छ। स्पेसल्ली यो समयमा कुनै लगानी वा इन्भेस्ट गर्दाखेरि साधारणतया त्यति खासै समस्या छैन, तर आफू अगाडि परेर नगरिकन अरूलाई अगाडि सारेर गर्नुहुन्छ भने खास राम्रो हुन सक्छ। यो थियो ज्येष्ठ महिना तपाईँ कर्कट राशि हुनुहुने जनहरूका लागि के छ, कस्तो छ, कसरी अगाडि बढ्दा।